नमस्ते सबैजनालाई, हामी चाहिँ एकदमै सन्चै आरामै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ बरङ्जाको यो सरल र पारिलो तापदेखि भइरहेको छ साथीहरू। अनि यता देख्न सक्नुहुन्छ शर्मिला हेलो एभ्रिवान, नमस्ते।
भ्लगर। उहाँ हजुरहरू सबैलाई
उहाँ पनि भ्लगर हो है, उहाँले पनि आफ्नो इन्ट्रोडक्सन गर्नुहुन्छ प्लिज।
अबे
सम्पूर्णलाई नमस्ते, मेरो नाम शर्मिला विश्वकर्मा होइन। हजुरहरूले नै मेरो च्यानललाई भिजिट गर्न सक्नुहुन्छ, शर्मिला अफिसियल को छ। आज चाहिँ प्यारीसँग भेट भएको कारणले हामी चाहिँ सँगै भ्लगको सुरुवात गरिसकेका छौँ है।
हेर दुईजना कसरी बोलिन्छन्।
ओहो आँखामा पर्यो।
अनि यस्तो सिजन अनुसारको फल अनि यो के भन्छ अरे यसलाई मौसम चाहिँ हामीले खाने खाऊँ।
मौसम
अनि मौसम यहाँ यत्रो यत्रो देख्न सक्नुहुन्छ, यहाँ यसरी खाने भए आउन सक्नुहुन्छ तपाईँहरू पनि यदि खाने इच्छा हुनुहुन्छ भने। सबैको खाने भाग्य हुन्न, तर हाम्रो चाहिँ भाग्य रहेछ, त्यही भएर खाँदैछौँ।
भाग्य रहेछ।
अनि यहाँ त यस्तो सानो पप्पी पनि हामीसँग रहेको छ। यसलाई चाहिँ दियानाले घर लाने भनेर चाहिँ प्रोसेस जारी छ, तर त्यो प्रोसेस धितो बिना चल्दैन, धितो कोही बस्दैनन्।
फेल हुन्छ।
के भने चर्सेको भाइ यो त नहर न भाइ, त्यस्तो नहर न। यो यहाँ यसरी उता फेरि उता त्यसरी खेल्दैछन् होइन,
दियानाको बेबी नि यता हेरिस् न,
उता फेरि सुन
दियानाको बेबी, दियाना बेबी।
यो त भएन।
होइन, त्यहाँ अब
त्यो थाहै छैन त यहाँ के सुमिन्छ थाहा छैन। यहाँ मौसम सुमे त्यसले बोक्रा यति धेरै यहाँ फालेर सुम्दै हिँड्छ।
मौसम होइन क्या,
मौसम मौसम भन्छ।
मौसम हो क्या, मौसम मौसम मौसम।
मौसम कहाँ, मौसम कहाँ परिन्छ त नि, यस्तो चर्को चर्को घाम लाग्यो हेर्नुहोस् त त्यो।
यो चर्को घाम लाउनु पनि त यो पनि त पारिलो मौसम हो नि त, यो खाने मौसम, यो पारिलो ताप्ने मौसम।
मौसम हो कि मौसम।
अब यहाँ फुटाल्ने क्रम जारी छ साथीहरू, यस्तो
हेर न यहाँ जुत्ता,
हेरौँ त यहाँ रस जति सबै भइमा गइसक्यो।
गरेर नि बिना रस त कसले खान्छ होला नि।
यहाँ देख्न सक्नुहुन्छ जस्तो यहाँको भ्यू
ल देख्नु यहाँ कस्तो भ्यू हो र यहाँ मान्छेले खान लाग्छ। अनि
यस्तो घना, यता हेर्नु न, यस्तो घना जङ्गलमा बसेर यहाँ मौसम खान लाग्दैन।
मौसम होइन, मौसम खाँदैछु खाएर कोइला नदिकन।
मौसम हामी चाहिँ हेरेको हेरेको यस्तो
के के हेर्ने र यहाँ यत्रो छ त, छोडाएर खायो हुन्छ त। गाइज आयो हाम्रो, गाइजहरू यता आउँदैछन्। अब हामी जाने हिँड्दै।
त्यो मिठो रहेछ।
त्यो दिनु न, त्यो दिनु न, दिनु न, त्यो आधा दिनु न।
ल दिदी, त्यो बाबुले खाएनन्,
कस्तो गराएको थियो क्या, भोक लागेर यो
अघि माथि पनि त्यस्तै भएको छोड्दै थिएँ।
त्यसलाई ल्याउनु, म निचारो खुवाइदिन्छु क्या। ए यो निचारो खुवाएको परवेशलाई देखाएको है फेरि। हामी कति कुरा आउँछौँ, कुकुरलाई अमिलो खुवाइदिने यस्ता यति
रक्सी खुवाइदिन पर्छ अझ।
ल है साथीहरू। अब यसले चाहिँ यहाँ हल्का फुल्का खाँदैछ है।
ल मेरो कान्छीले त ल बहिनी के
खायो त अनि
ओए लाग्छ।
भाइ किन केही नि गर्दैन र यसले त,
रियाक्सनै छैन त। मिठो छ नि त, गुलियो अनि कहाँबाट हुन्छ त। अनि
पोङ्गा यसलाई चलाउनु बिचरा।
दुधको प्यास मेट्दै होला, रस देखाएर बोक्रो त खाने।
म खान्छु है।
त्यहाँ बेलाउतेर न यस्तो पाकेर यहाँ कस्तो भयो कोपा।
खानु मौसम खाइन है,
अँ त्यो नमिठो
खाने खाउ
मलाई हेप्ने
हेप्ने होइन, चर्तिकालाई होइन। ओए यहाँ के हाल्नु बेला
मेरो दुश्मन।
रे लाई ल।
के अरे मलाई त ऊ मनपर्छ क्या, भन काँचो बेलाउती मनपर्छ।
ओ तल कुकुर नखबर कहाँ
अँ के काँचो बेलाउती मनपर्छ मलाई नि।
मेरो ज्याकेट नि
मलाई फलफुल भरिमा मनपर्ने भनेकै काँचो बेलाउती हो।
जब म त हजुर बढाउने जाने भयो भने त झोडा बोकेर आइदिन्छ नि।
यदि कसैले मलाई भेट्न आउनुहुन्छ भने काँचो बेलाउती लिएर
चिया बगाउन लाग्छ।
तर
या जाम्के जाम्की
यता देखाउन यहाँ।
के रातिहरूमा खेल्दैछन्।
ल
ल हेर्नु गाइज, यहाँ शर्मिला भ्लगर चाहिँ यो बुटामा चढेर अनि बेलाउती टिपेर अनि यहाँ यसरी झर्दै हुनुहुन्छ।
यहाँ
अँ हजुर। अनि यहाँ चाहिँ यस्तो गजब गजबको बेलाउती थप्दै हिँड्का अझ।
यहाँ त गयो फेरि।
अनि यी यहाँ फेरि विनयले खाँदैछ। अनि यहाँ म फेरि यत्रो ठुलो बेलाउती, यत्रो ठुलो बेलाउती। धन्यवाद शर्मिला तपाईँलाई यस्तो मिठो यत्रो ठुलो।
धन्यवाद। के भनौँ धन्यवाद भनेपछि welcome भन्ने होला।
खै के भन्ने, हामीले नि इङ्ग्लिस धेरै पढ्दैन। कस्तो छ बेलाउती?
चिनी भन्दा गुलियो।
अनि यहाँ यस्तो मिठो बेलाउती, यत्रो यत्रो ठुलो बेलाउती खाँदैछु म चाहिँ। यत्रो ठुलो बेलाउती खानु त बेलुका भात नखाने हुन्थ्यो। यो बेलाउती हाल्थेँ, झोलामा हाल्थेँ, खाने भयो नि त्यो।
हो भराइको कन्थन मन्थन।
ओके ओके उहाँ जाऊँ त, त्यहाँ के बजेट छ फेरि?
ल जाम जाम। कपिराइट के खतरा आएको क्या होइन। म चाहिँ क्यामेराम्यान।
म्याडम चियाहरू खाने खाँदै राम्रोसँग जाँदा है म्याडम। यो बेला देखा चाहिँ चियाै खानु पर्दैन त, बेलुका भात नै खानु पर्दैन जस्तो छ। यत्रोका बेला यति खाँदै अगाइसकेँ। यस्तै मनपर्छ क्या फेरि, पाकेको मनपर्छ म तिनीहरूले खाँदै। हेर त ऊ नाचेको
देख्न सक्नुहुन्छ गाइजहरू नाचेको।
बसालिसक्नु भएको क्या?
टेक it ए बा हेर नि त्यहाँ भाइरल, पक्का भाइरलै भएन,
भैँसी उता छन्, बाख्रा छन्, मान्छे छन्,
सबै छन् यहाँ।
बढी बोल्ने होइन त्यहाँ।
गोर्खाली गोर्खा गोर्खाली छोरी म होला नि।
चाहना ओइ चाहना खुरुक्क चाहना
गाला चर्केको अवस्था यता गाइजहरू। ल ल ल ल ल
कस्तो चर्क्यो गाला।
ल हेर्नु है, बेलाउटी खाना धेरै मिसको लागि गर्नुभएको छ
बेला खाना मेरो बाबुलाई
भन्दै खाने गर्नु के
त्यहाँ नि बेला थियो टिप दिन्छन्, तर यो टेस्ट बेग्लै हका। अनि त्यो यहाँ परमेशलाई यहाँ
गाउँ दुईटा बेला, यो दुईटा बेलाउटी भिन्दै होला फेरि।
शर्मिलाले परमेशको लागि दिएको बेला त्यहाँ मलाई कत्रो देखि परमेशलाई
इनबक्सिङ
अनबक्सिङ गर्छ है।
इनबक्सिङ हो कि अनबक्सिङ होला
कोही मेरो यो बेला चाहिँ त चारवटा बेला थियो। यो दुईवटा बेला चाहिँ परमेशको लागि हो। यो म लगाएर दिएर भिडियो बनाएर देखाइदिन्छु।
खै नि परे। ल त जिन्दाबाद।
ल
ब्याकग्राउन्ड सिन चाहिँ एकदम दामी होइन?
के को परपरी हो यो?
हुँदैन हुँदै हुँदैन होला फेरि, फेरि हुँदैन हो क्या, हुँदैन होला के।
जान देंगे इसके लिए। क्या बात कर रहे हो आप?
ल अब चिया खाएर भेटौँ ल।
सबैलाई भेटौँ ल।
ल
हाम्रो चाहिँ कुकरमा चिया पाक्दैछ।
त्यो दामले हुन्न भनेर हो क्या,
अन्त पकाउने मान्छे फेरि यता छन् कि
सिटी लगाइदिएको
कुकरमा सिटी लाउने चियालाई भनेदेखि त अनि कराई हो त अनि।
दामले हुन्न नि त।
चिया यहाँ हाल्दैछन्, अब खाएर हामी दौडिहाल्नुपर्छ। के किन पिटेको मलाई? किन पिटेको? तिम्रो नाम के हो?
बाबु के त एकछिन चिया खान लागेको चिया।
चिया।
ओहो my God, यहाँ भ्लगरको कमी छ? छैन।
बदाम नै आयो।
चिया बनाएको हजुरले?
यो त मैले नै खान्छु।
अनि कहाँ मैले हुन्नु यो कहाँ यहाँ यस्तो बिचरा बिचरा
कुकरले भन्नु खाइहालौँ त। आप्चो
यस्तो होला नि
यस्तै हो र यो?
केमा राख्नु हो र? क्यामेराम्यान यता कुर्सी ल्याउ त एउटा। के छ?
बदाम कस्तो छ?
अलिकति राख्नु त दाइ त्यहाँ
राख्नुभयो। त्यो दुईटा दिदीले खानुहुन्थ्यो होला नि त।
खाऊ त। होइन त्यो केटारी हामी चाहिँ ओह्रालो लाग्ने साथीहरू टक्क लाएर यस्तो गरेर होइन, यहाँ लाइन लाएर यसरी आउँदैछन्, यता पनि छन्। ल आमामामा रमाइलो छ नि है। ल सबैजनाले हात माथि गर्नुहोस्।
मेरो हात त बाँच्दै हो।
ओ कति रमाइलो साथीहरू, कति रमाइलो। यहाँ यसरी हिँड्दै रमाइलो, हामी ठुलोदेखि सानोसम्म रमाइलो। ए अब नि लाउ खाऊ
डराएर रोहन।
ल पागल हो खै खै यहाँ रोउनु रुनी अनार हेरौँ त।
हेर दाइ हिँड्नु भएको कस्तो मजाले।
ए यहाँ कति हाँसी छन् यहाँ। ओहो नि यहाँ मेरो छोरी पारे यिनी कति गदगद छन्। यिनीहरूलाई केहीले पुगेन। ल हेर ल हेर ल हेर ल्याएर ल्याएर काँचो काँचो मिठो रहेछ अरे फेरि यता। ल छिटो गर बेलाउती चोरे। ओ ती देख्यौ चोरे चोरे। ओ चोर्नु हुन्न रे बा। ए अर्काको बेलाउतीलाई एरेस्ट एरेस्ट है यिनीहरूलाई। हामी चाहिँ गयौँ, यिनीहरूलाई एरेस्ट गर्छन् अब। ल हिँड दिएन जाम। हामीले त बेलाउती खाइसक्यो हँ, हामीले त ठुलो ठुलो बेलाउती खाएको होइन दिएन हजुर। ए हो र सोनिया दिदी किन बोल्नुहुन्न खासमा? अ सोनिया दिदी पर्खिनु रे।
ल हिँड ल हिँड, देख्यौ मैले भने उहाँ। ल हिँड।
लगाइ हिँड्दा हिँड्दा हामी त हैरान परियो हैरान। को त्यो खोल्साको बाटो गएछन् तिनीहरू?
बाइकको कुरा देख्दा नि रिस उठेर आउँछ।
सब यहाँ यसरी हिँडे खानै। हामी जाने त तलै हो गरे।
पारी त घाम लागेको रहेछ। हामी यसरी जाँदै म चाहिँ हिँडेको, मेरो खुट्टा त लास्ट दुखिसक्यो, कस्तो त्यो नङ ठुस ठुस दुखिसक्यो। यहाँ चाउचाउ घोप्टाएछन् केराटिन। त्यहाँनिर यहाँ अब बन्दुक त छ नि, तर नचल्ने बन्दुक छ। बाटो खुट्टा लिएर घर पुग्ने थिएँ क्या यहाँ त्यस्तो समसान समसान छ यहाँ त। ल छिटो तान न, ट्याक्क तानिहाल्नु यो काम छैन यो दियानाको।
जुत्ता भिजाएर
फेरि कहाँ पानीमा नटेकी किन हिँड?
नयाँ चप्पल लगाएको त्यसले भिजा छैन,
उसलाई उहाँ त्यो कहाँ गइरह, त्यहीँ त्यहीँ टिप्न मन लाग्यो। यहाँ कस्तो आवाज, किरिकिरी चराहरूको आवाज, किरकिरेको आवाज, कस्तो कस्तो छ हिँड्ने बाटो चाहिँ। तल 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 यहाँ बाटो नदेखेर हइरहन्छ फेरि। ल ल हामी आएको बाटो त यताबाट हो, यता यता बाटो हुँदै जाँदैछौँ हामी।
पस्ताउने भइसक्यो धेरै नै।
धेरै बेला खाएर होला, अब त आइसक्यो त। अनि आए जस्तै भन त आज अनि के अनि होइन।
गाइस यहाँ हामी बाटोमा हिँड्दैछौँ कि अहिले चाहिँ होइन, तर यहाँ धान हेर्नु न, यहाँ धान हेर्न सक्नुहुन्छ सानो बाटोमा। यहाँ चाहिँ यस्तरी अनि हगो आएको अहिलेबाट हो, नगराइदिएको बिचरा। यस्तो माथिबाटै गराउनु पर्ने हो हामीले धानहरू हेर्नु न। के हो र? ल धान यस्तो राम्रो धान है।
साइडमा
खिचिदिन्छु। यस्तो ओए कस्तो बर्षा नि यो धान त, खानु
यो हो कि गौरा हो?
कस्तो वर्षा वर्षा कि एकछिन पखेर है, हामी उता जान्छौँ भने गराउनु होला। ए यता नि त रहेछ नि धान त। ए तर हाम्रो गाउँमा नि कस्तो राम्रो फाँट छ, तर गाउँमा एक घन्टै लाउँछ क्या धान, एक घन्टा चाहिँ लाउँदैन।
ल यहाँ कोदो टक्क लाएर यस्तो गरेर फले कोदोहरू चाहिँ यस्तो भाले फुले।
काट्न नि यस्तो रङ्ग रङ्गी हुन्छ यस्तो त है।
ल काट्ने हो, तर कस्तो दाना नला जस्तो कोही त है।
हुँदैछ नि, हुँदैछ नि यस्तो।
हेर न कोही छैनन्। ल ल हिँड, बोकी हिँड, कस्तो ढ्याङढ्याङ र दिमाग छैन।
कोही नि बस्दैन नि त्यहाँ त।
ए पो आयो रौजिली मेली, ए सुन हजुर आए आगन। ओइ दियाना छोरी बिस्तारै।
बेलुका टोलामा ल काका खेल्छन्।
ओइ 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 औ ल कोदो कोदोको बारीमा हिँड्दैछौँ हामी, यस्तो गरेर टक्क लाएर कोदै कोदोको बारीमा ल।
कति मजाको बाला हो कि
ल केटीहरूले पनि टक्क लाएर यहाँ कोदो बारीमा यस्तो गरेर भिडियो बनाउँदैछन्। के हो रे? ल यस्तै हो क्या कोदोको बारीको बिचबिचमा, धानको बिचबिचमा यस्तो गरेर टक्क लाएर फुलहरू फुल्छ होइन साथीहरू।
हाम्रोतिर त यस्तो, हाम्रो घरतिर त यस्तो त कोही आयो दुइटा बाला मात्र हुन्छ।
वाउ सो नाइस। ल ल ल आए ल गाइस, ल गाइस, यिनीहरू यस्तो गरेर हिँड्दैछन्, म यहाँ यस्तो गरेर हिँड्दैछु। कति काली हाँडी घोप्टे आयो कि म।
Good question. You are a good question.
अरे यसरी चाहिँ गली गयो। ओहो यहाँ यस्तो हुन्छ यस्तो हुन्छ कि ल ल
मेरो के भन्छ अरे सौता।
ए साउथ बिहान त कति ल हामी चाहिँ यहाँ तातो पानीमा आइसक्यौँ। यहाँ चाहिँ के भएको भन्ने कुरा थाहा छैन गाइज होइन। यहाँ चाहिँ चेकिङ आएर चाहिँ यस्तो तरिकाले गाडी आइसक्यो यहाँ।
के भएको र?
खै अब के भएको भन्ने कुरा चाहिँ थाहा छैन हामीलाई नि। अब गाडी आउँदैछ, हामी चाहिँ गाडी आइसक्यो, गाडीमा ट्याक्क लाएर भयो, फ्याट्ट लाएर चढेर हामी भ्याट्ट लाएर गइहाल्छौँ। चाहिँ घर आएर ल के होइन का सोनिया भन्दा नि अब हामी चाहिँ घर आइसक्यौँ साथीहरू। हामी चाहिँ घर आइसक्यौँ, यतैबाट इन गर्नु पर्यो। हामी चाहिँ घर आइसक्यौँ साथीहरू। अनि सोनिया चाहिँ यहाँ छिन् होइन, यिनलाई चाहिँ मैले बन्देज गराइदिएछु। अबदेखि तिमी बाहिर आउन पाउने हो, त्यो भित्रको भित्रै बसेस्। के खान मन लाग्छ म माथिबाट दिन्छु।
माछा मासु भात दाल तरकारी अचार सब लिएर आइदिनु मलाई।
सबै त्यही मिक्सिङ त्यही छ। दियान फेरि खाली खुट्टै ताएर दियान बेबी, दियान फेरि खाली खुट्टा हो, उहाँबाट जुत्ता चिसो भयो भनेर लाउन नमानेर। त्यही साथीहरू आज चाहिँ हामी हिँडेर हिँडेर दगुरेर गाडीमा गर्दै गर्दै आफ्नो कोठामा आइपुगेका हौँ, बुझ्नु भएन। अब यही हो आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला साथीहरू। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला मेरो प्यारो प्यारो मित्रहरू। सबैजनालाई फेरि न्यू न्यू ब्लगको सुरुवात अवश्य भइ नै हाल्नेछ। ओके साथीहरू, बाई बाई।